सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो युट्युब च्यानलमा है। आज तपाईहरुलाई चाहिँ म अब कसरी हामीले चाहिँ एसईई को रिजल्ट चेक गर्न सकिन्छ है। मैले चाहिँ एकजना भाइको मैले चाहिँ यहाँ चाहिँ मार्कसिट राखेको छु है। अब तपाईहरुलाई चाहिँ अब लाग्दै होला कि म फेक हो है, तर मैले चाहिँ अब तपाईलाई चाहिँ मार्कसिट सहित म तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ हेर्न सकिन्छ है। अब यसलाई चाहिँ म हटाइदिन्छु है। आफ्नो चाहिँ क्रोम ब्राउजरमा आउनु होला र क्रोम ब्राउजरमा आएर तपाईहरुले चाहिँ कुन वेबसाइट तपाईहरुले चाहिँ थिच्नुपर्ने हुन्छ है। त्योभन्दा साथीहरू पहिला तपाईहरु चाहिँ नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला है, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। आफ्नो साथीहरू अब जो चाहिँ ब्रदरहरू चाहिँ एसईई चाहिँ इक्जाम दिनुभयो उहाँहरूलाई चाहिँ यो भिडियो सेयर पनि गरिदिनु होला। मैले चाहिँ एकदमै सजिलो तरिकाले स्टेप वाइज स्टेप सबै साथीले चाहिँ यो चाहिँ हेर्न सकिन्छ आफ्नै हातबाट है। आफ्नै चाहिँ हातबाट चाहिँ यहाँ चाहिँ टाइप गरेर मैले चाहिँ एकदमै सजिलो प्रोसेसबाट म तपाईहरुलाई चाहिँ सिकाउँछु है। यहाँ चाहिँ क्रोम ब्राउजरमा आउनु होला है। यहाँ चाहिँ तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ एसईई रिजल्ट, यति लेखेर सर्च गर्नु होला। यति लेखेर सर्च गरेपछि तपाईहरुले चाहिँ अब सुरुको वेबसाइट है नेपाल टेलिकम यहाँ चाहिँ लेखेको छ नि is to is to SE dot NTC dot NET dot NP, यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि अब तपाईले चाहिँ के हेर्नु छ, मार्कसिट। यदि तपाईले चाहिँ मार्कसिट हेर्नु छैन भने सुरुमा चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला, तर मलाई चाहिँ के गर्नु छ, मार्कसिट समेत हेर्नु छ है। अब यहाँ चाहिँ अब सिम्बल नम्बर चाहिँ दिनु होला है। एकजना भाइको मैले चाहिँ यहाँ चाहिँ सिम्बल नम्बर राख्छु है। यहाँ सिम्बल नम्बर उहाँको चाहिँ रहेको छ है, भाइको रहेको छ 01502548 अनि अल्फाबेटमा एच। र यहाँ चाहिँ अब डेट अफ बर्थ रहेको छ उहाँको चाहिँ 2065 अनि 05 अनि 18। र साथीहरू है प्रिडिक्सन गरौँ है उहाँको। अब तपाईलाई के लाग्छ यो भाइले चाहिँ पास गरेको होला कि अब चाहिँ नहोला है? मलाई त लाग्छ चाहिँ पास गरेको हुन सक्दैन यसले चाहिँ, किनकि मैले यसलाई चाहिँ अब त्यति मैले चाहिँ मेहनत गरेको मैले चाहिँ देखिनँ है। फ्री फायर खेल्थ्यो, केटाहरूसित यताउति डुल्थ्यो, तैपनि यसको चाहिँ अब भाग्य म चाहिँ चेक गर्न गइरहेको छु है। अब तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, अब यसको चाहिँ फेल हो कि पास हो है कि एनजी लाग्यो कि। यहाँ चाहिँ सर्चमा गएर यहाँ चाहिँ अब हेर्नु होला है साथीहरू। अब यहाँ चाहिँ मैले यसको चाहिँ जन्म कुण्डली निकालेँ है, मार्कसिट निकालेँ है। मार्कसिट निकालेर यसकोमा चाहिँ है एउटामा पास छ है, कम्पलसरी इङ्ग्लिसमा पास छ, त्यसपछि कम्पलसरी नेपालीमा पनि पास छ है, डीलाई चाहिँ पासै मान्छ है। अनि त्यसपछि म्याथमेटिक्समा फेल, अनि कम्पलसरी साइन्समा चाहिँ डी आएको छ, पासै मानौँ है। अनि कम्पलसरी सोसलमा फेल, 00 एनजी आएको छ। अनि अप्सनल एडिसनल म्याथमेटिक्स है, उसमा पनि फेल। के पढियो भाइ तिमीले त यार डुबायो दाइको नाम। अप्सनल अफिस म्यानेजमेन्टमा अनि एन्ड एकाउन्टमा पनि बी आएको छ है। चारवटा जति विषयमा चाहिँ फेल भयो, 1 2 3 3 1 2 तीनवटा विषयमा फेल भयो। अब यसको चाहिँ यो ग्रेड पोइन्ट एभरेजमा चाहिँ यसको चाहिँ एनजी आयो है, 00 आयो। अब 00 आयो, अब 00 आयो भने अब के गर्नुपर्छ है, यो चाहिँ 35% भन्दा तल आयो, त्यही कारणले यहाँ चाहिँ 00 आयो है। अब तपाईँलाई चाहिँ म भनिदिन्छु है, अब जसको चाहिँ एनजी आयो है, 00 आयो, उहाँलाई चाहिँ अब फेरिदेखि अब चाहिँ 10 देखि नै पढ्नुपर्छ है, उसलाई फेरिदेखि सबै विषयको उसलाई चाहिँ इक्जाम दिनुपर्छ है। यो चाहिँ जानकारी सबै साथीहरूले चाहिँ लिनु पर्यो है। अब धेरै साथीहरूलाई चाहिँ नथाहा होला है। अब यो भाइले चाहिँ फेल गरी यसलाई चाहिँ फेरिदेखि 10 क्लास पढ्नुपर्छ, यसलाई फेरिदेखि एक सालको मेहनत, यसलाई चाहिँ एक साल फेरि मेहनत गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है, र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद, आजको लागि यति मात्र। फेरि पनि म एउटा नयाँ भिडियो लिएर आउने नै छु है।